अस्ति बुवा माइत ससुरालीबाट आउनु, आज फेरि हाम्रो मम्मी माइत जान लाग्नुभयो। आहा, बादल पनि लगाइरह, घाम पनि लगाइरह। बुवाले चाहिँ यहाँको पुरै मल फाल्नु कि यहाँ कत्रो खान्थ्यो खान्थ्यो। एस फेरि पनि हेलो, नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ मबाट। अनि आज चाहिँ मैले बिहान बिहान नुहाएर अनि यहाँ मैले ऊ पनि लगाइसकेँ, के अरे के लगाउँछ नि यो कपालमा, बिर्सेँ नाम चाहिँ। अनि आज फेरि हाम्रो मम्मी अस्ति बुवा माइत ससुरालीबाट आउनु, आज फेरि हाम्रो मम्मी माइत जान लाग्नुभयो। आज योचोटि यो वर्ष यही नै भइरह, ससुराली जाने फेरि आउने, फेरि माइत जाने, फेरि आउने, फेरि माइत जाने, फेरि आउने भइरह। अनि हाम्रो मम्मी चाहिँ रेडी भइसक्नु भएको छ यतातिरै।
ए हजुरआमा कुरा बनाइदिनु लाग्यो।
अनि यो चाहिँ हाम्रो सामान हो।
उसको नम्बर कहाँ?
एकछिन के
त्यसमा त खै यो सिममा छ कि ल्याउनु त।
यहाँ चाहिँ मम्मीले लैजाने सामान। अनि भोलि चाहिँ ठुलो दिदी पनि जाने अरे मामा घर, आज चाहिँ जानुहुन्न ठुलो दिदी, भोलि जाने अरे ठुलो दिदी। अनि हाम्रो चाहिँ मम्मी आज जान लाग्नु भएको। अनि बुवा फेरि कहिले मम्मी आएपछि फेरि बुवा जाने हो कि?
हजुर हजुर, जाने।
सो गाइस, हामी दुई बहिनीलाई मात्रै घर छोडिदिने अरे, हामी दुई बहिनी मात्रै काम गर्ने अरे।
यो सिममा रहेछ।
अनि
मैले कि अर्को मोबाइल ल्याउने,
त्यो कटिङ गरेर हालेको।
गर्ने। सो गाइस,
अर्को मोबाइल सानो मोबाइल ल्याउने हो।
हामी दुई बहिनीलाई जान नदिने गरे, हामी दुई
लिएर आए पछि त्यसमा
हामी दुईजनालाई त्यस्तो हुँदैन, हामी
बहिनीलाई उ गर्ने गरे।
यो 81को त्यो सिम दुइटा अर्को एउटैमा हालिदिनु।
राजेन्द्र पनि उतै छ गाइस, हामीलाई राजेन्द्रले फोन पनि गर्दैन, म्यासेज पनि गर्दैन, ठुली ठुली मात्रै भन्छ।
भन्छ, हामी त दिदी नै होइन भन्छ।
अनि हामीलाई फोन पनि गर्दैन, हामीलाई सम्झिँदा पनि सम्झिँदैन त्यसले।
अब हामी दुई बहिनी अब
अनि त्यसलाई ठुली चाहियो अरे, त्यति भोलि ठुली जान लाग्नु भयो, हामी चाहिएन गरे। अनि
हामी जाँदा नि नजाने भयो।
ए ठुली जानुभएको भने पनि हामी दुई बहिनीले मात्रै भयो भने च्यालेन्ज गरौँला है,
अँ
जाने।
त्यही सकेर तरकारी के किन्न अरू लगिदिने, आमालाई भेट्न जाने भए।
गाइज के गर्नु, यस्तै छ। म चाहिँ मम्मीलाई पुऱ्याउनु जान्छु। मैले आज चाहिँ कपाल कोरे छैन, कोरे जस्तो नकोरे जस्तो नि देखिए छैन कि आज।
मैले चाहिँ कपाल सपाल नुहाएर कन्डिसनर पनि लगाइसकेँ गाइजहरू।
मम्मी कपाल कोरम कि नकोरम?
मेरो कपाल चाहिँ राम्रो राम्रो भयो भने हजुरलाई देखाइहाल्छु।
यस्तो यस्तो सुटो बनाउने कस्तो हो?
अनि सो गाइजहरू, अब चाहिँ यहाँ गर्नुपर्ने हुन्छ, अब चाहिँ घाँस सास काट्नु पर्ने हुन्छ टक्क लगाएर बाख्रालाई।
यता हेर्न
अनि त्यो कपाल हेर्नु सक्नुहुन्छ, कम्मर कम्मर आइसक्यो।
नदेखा कि
अनि यहाँ रेडी भइसक्नु भयो सबै जानको लागि। अनि मम्मीको यहाँ सामान रेडी छ।
म कपाल कोर्ने जस्तो नि छैन कि कपाल त।
इस, यो चाहिँ भेडियो। मम्मी मलाई एउटा नर्समा तानिदिनु भएन, यो चाहिँ सामान छ, नर्समा तानिदिनु भएन मम्मी मलाई एउटा।
5जना तान्दैछु त मैले।
अनि यहाँ चाहिँ कपडा चाहिँ मैले धोएर सुकाएको छु यतातिर चाहिँ टक्क लगाएर
कति किलो ल्याउने हो नस्पति भन्नु त? कहाँबाट?
फेरि लैजाने अरे नस्पति। सो गाइजहरू, अनि हाम्रो मम्मी चाहिँ यहाँ फोटो खिच्नु लाग्नु भएको, खिचिदिनु
कति किलो जति ल्याउने हो?
ल त यो गर्छ हामीले त्यता।
र मोबाइल गर्नु, यहीँबाट स्क्रिनसट गरिदिनु पर्ला ल। सो गाइजहरू,
कति किलो जति ल्याउने?
ल त्यो कन्ट्याक्ट गर्छु, बेलुका फोन गर्छु त।
खिचिदिनु मम्मीको मोबाइल फोटो
आन्टीलाई फोन गर्नु है त।
खिचिदिनु त मम्मी, ठुलो खिचिदिनु दिए त राख्नु नि त काटेँ।
कति पर्छ पर्दैन लाके अगाडिबाट कस्तो राम्रो आउँछ, पछाडिबाट कस्तो आउँछ रहेछ।
सो गाइज, म त्यहाँ मम्मीको फोटो खिचिदिँदैछु टक्क लगाएर यो मोबाइलबाट। यताबाट खास हाम्रो आउनु भएको अहिलेको टाइममा यहाँबाट आउनुपर्छ, त्यो चाहिँ माथिबाट आएको अलि हो, अलिक घोचो भयो हो। सो गाइज, म चाहिँ यतातिर फोटो खिचिँदैछु मम्मीको। यहाँ चाहिँ ल अलि यता आउनु उता। सो गाइज, यहाँ चाहिँ मैले मम्मीको फोटो खिचिदिनु पर्ने हुन्छ।
भैँसी चराए,
है।
भैँसी चराइरहेको छ।
सो गाइज, मैले चाहिँ मम्मीको फोटो सोटो पनि खिचिदिइहालेँ।
आज त धेरै दिनपछि भइसक्यो, आज त भैँसी खोल्नु है।
कुन खोल्ने हो, खोल्नु भयो।
दुई बहिनीमा खोल्नु
ए मोटर लगाउनु भनेको पानीमा त कपडा पनि भएन जस्तो।
त्यत्रो पानी भरेको।
अनि सो गाइजहरू, अब चाहिँ मम्मीलाई पुऱ्याउनु जानुहुन्छ ठुली माल दिदी। अनि त्यसपछि
मैले कि अग्लो नि यस्तै देखिएको थिएँ होइन, अर्को अरू गरेको अहिले नि यस्तै देखेको।
सो गाइज, यहाँ चाहिँ ठुली माल कपाल सपाल कोरेर रेडी हुनुहुन्छ।
लोटा देखिया छैन, लोटा नदेखाएर हान्ने।
अनि घाम लगाइरह, बादल पनि लगाइरह, घाम पनि लगाइरह, सब लगाइरह।
ए नानी ल्याउनु त एकैछिन मोबाइल।
अग्लो पानी पर्ला जस्तो गरेको थियो।
अनि ठुली दिदी पनि जानुहुन्छ भोलि। पानी पर्ला जस्तो गर्छ बेला बेलामा, बेला बेलामा घाम लाग्छ, यो के भएको कुन्नी। अनि बुवा चाहिँ भित्र देउडा हेर्दै हुनुहुन्छ गाइज, देउडा।
अनि
अझ के भयो फेरि फेरि उहाँ किन जानु?
बुवा चाहिँ देउडा हेर्दै हुनुहुन्छ।
जान
अब चाहिँ माली दिदी मम्मीलाई पुऱ्याउनु जानु लाग्नु भएको। सो गाइज अब चाहिँ एकछिन,
बाबा बाहिर निस्किनु त।
सो गाइज अब चाहिँ एकछिनमा भेटौँला। ए होइन होइन, बाबालाई ढोक गरेर जानुहुन्छ मम्मी। सो गाइज राम्रो क्लिप आउँछ।
बाबा जानु भनेको मम्मी बाहिर बोलाउनु आयो।
हजुर खुट्टामा ढोक गर्ने अरे कि म यहाँ भिडियो खिच्नु हिँडिरहेँ हिँडिरहेँ यसलाई त। सो गाइज यहाँ चाहिँ मम्मीले चाहिँ यहाँ खुट्टामा ढोक गरेर जाने अरे।
दिदी खिच्नु न। खै मोबाइल दिनु न, हामीलाई आशीर्वाद दिनु।
हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, आशीर्वाद दिनु आशीर्वाद।
हात दिनु, हात राख्ने होइन टाउकोमा।
अब के गर्नु गाइज, आजभोलिको जमानामा केटीहरू ढोक गर्न लगाउँछन् खुट्टामा, पहिलाको जमानामा केटाहरूलाई ढोक गर्नुपर्छ, बुढालाई ढोक गर्नुपर्छ। अब आजभोलि साँच्चै केटीहरू ढोक गर्न लगाउँछन् खुट्टा। सो गाइजहरू हाम्रो मम्मीले चाहिँ बिदाई लिइसक्नुभयो हाम्रो बुवासँग।
किन पहिला मेरो आइडी लक गर्नु बन्द गरिदिन्छु म।
म गर्छु त आफै।
कसलाई
नै म यहीँबाट बन्द गरेर भ्याउनुहुन्छ अहिले मेसेज गर्छु सबैले।
कसलाई?
हजुरलाई भ्याउनुहुन्छ अहिले अफलाइन रहेछ भन्ने हुन्छ कि मेसेज आयो हो कि नै?
सो गाइज
अफलाइन रहेछ मेसेज रिप्लाई दिन पाइने भन्ने हुन्छ नि त।
एउटा ऊ त्यहाँनिर टिकटक बनाउँछ
अझै हाम्रो मम्मीको टिकटक खतम भएन, आज माइत जाने भन्नुहुन्छ, टिकटक गराउँदै हुनुहुन्छ। सो गाइज अब चाहिँ एकछिनमा भेटौँला। मम्मीहरू त्यहाँ टिकटक सिकटक के गराउनु भयो, एकछिनमा भेटौँला गाइजहरू। गाइज म चाहिँ आज अलिअलि काम चाहिँ गरेँ, त्यसपछि चाहिँ मम्मी बिहान जानुभयो, त्यसपछि घाँस सास काटेँ। अहिले चाहिँ पानी परिरहेको छ, अनि घाँस सास काटेर भैँसीलाई अलिअलि हाल्यो। अनि दिदी चाहिँ दिउँसो भैँसी चराउनु भयो माइल दिदीले, बुवाले चाहिँ मल फालेको पुरै अस्ति नदेखि नफालेको मल। अनि अहिले चाहिँ बुवाले मोबाइल लगेर मल हेर्न चाहिँ भर्खर मोबाइल लैजानु भयो। अनि बिहान एकछिन हेर्नु भएको थियो फेरि मोबाइल, अनि त्यसपछि फेरि अहिले हेर्नु लाग्नु भयो एकछिन बेहुला हेर्नुहुन्छ। अनि हाम्रो माइल दिदी चाहिँ यहाँ खिर पकाउँदै हुनुहुन्छ, यहाँ पकाउनु जानुभयो, ल्याउनु जानुभयो।
लिएर आयो कि नै? मसला लिएर आयो कि नै? हो ढिलो भइसक्यो।
लास्टमा हाल्ने, अहिले हाल्दैनन्, मसला गरे पनि हुन्छ।
हो
मसला लास्टमा हाल्छ। सो गाइज आज चाहिँ खिर खाने दिन, साउनको 15 खिर खाने दिन। अनि त्यतिखेर पानी पनि पऱ्यो होला। अनि हाम्रो बुवाले चाहिँ यहाँको पुरै मल फाल्नुभयो कि यहाँ कत्रो खान्थ्यो खान्थ्यो। अनि यसो बस्ने ठाउँमा, अनि त्यहाँ पनि कति धेरै हिलो हिलो भएको थियो नि त। आज त अलिक सफा देखियो सब मल फालेर बुवाले ऊ त्यहाँ फाल्नुभयो भने ऊ त्यहाँ फाल्नु अस्तिदेखि चाहिँ बुवाले मल फाल्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाँसहरू यहाँ ऊ गर्दैछन्, चारो सारो खाँदैछन्, बाख्रा पनि त्यहाँ छ। अनि हामी यो चाहिँ बुवाले दुईवटा मुठा घाँस काटेर ल्याउनु भयो, हामीले काटेको घाँस चाहिँ यता, यो चाहिँ बुवाले काट्नु भएको घाँस। अनि मम्मी चाहिँ उहाँ पुगिसक्नु भएको अरे अघि नै हो। अनि ठुली चाहिँ खिर खाने भनेर खिरको लागि मसला ल्याउनु जानुभएको छ, खिर मसला। अनि घरमा त थिएन खिर मसला, त्यसैले खिर मसला दियो चाहिँ यहाँ छ नि हाँसहरू चाहिँ। अनि बाख्रा चाहिँ कराइरहेका छन्, तिनीहरूलाई चाहिँ खै के चाहियो। अनि आज चाहिँ हामी खिर खाँदैछौँ गाइजहरू। हजुरहरू कसले खिर खानुभयो कमेन्ट गर्नुहोला। अनि आज चाहिँ हाम्रो मम्मी पनि मामा घर जानुभयो, अनि भोलि चाहिँ हाम्रो ठुलो दिदी जानुहुन्छ। अनि आज चाहिँ सँगै जान मिलेन, त्यसैले चाहिँ भोलि जानुहुन्छ ठुलो दिदी चाहिँ। भोलि जाने भन्नुहुन्थ्यो र भोलि जानु कि पर्सि जानु चाहिँ हाम्रो बुवा चाहिँ उता मोबाइल हेर्दै हुनुहुन्छ। यस्तो ठाडो न, यस्तो तेर्सो पारेर हेर्नु, तेर्सो पारेर हो त्यस्तो भएन, तेर्सो तेर्सो बनाइदिनु अलिकति। सो गाइस बुवा चाहिँ ठाडो पारेर हेर्नु मोबाइल भने चाहिँ तेर्सो पारेर हेर्नु भनेको।
कति अझ राम्रोसँग
अँ भयो, तेर्सो पार्दै त्यो मोबाइल। सो गाइस हाम्रो अहिले खिर पकाउनु पनि नआएर खिरको रेसिपी हेर्दैछ, रेसिपी। खिर पकाउन नआएर हाम्रो अहिले खिरको रेसिपी हेर्दैछ,
म बनाउँछु बनाउन के गर्नु त नि, बोलाउने मान्छे यता
हो त मोबाइलमा रेसिपी।
यसलाई सिकाइदियो भनेको मोबाइलमा हेर भने के हेर्नु
सो गाइस मलाई चाहिँ सिकाइदिनु सिकाइदियो भन्दै हुन्थ्यो मैले। अनि मोबाइलमा हेर्नु भने अनि खिर पकाउनु त के गर्नुपर्छ, पहिला दुध सुध तता पकाउनुपर्छ, राम्रोसँग चामल हालेर पकाउनुपर्छ, अनि त्यसपछि मसलाहरू हाल्दै गर्नुपर्छ। अनि दिदी चाहिँ पकाउनु यस्तो खिरहरू केही पनि खासै पकाउनु न गाइस चाहिँ दिदीले चाहिँ पकाउनु भनेको म कि बाबा हो, बाबाले नै पकाउनुहुन्थ्यो पहिला। अनि आजभोलि चाहिँ बाबाले मलाई पका पका भन्नुहुन्छ, अनि आज चाहिँ मैले पकाएन, मैले उ हेरेर पकाउनु सधैँ मैले खाना पकाउने भने। अनि हामी हामीले मकै खान्थ्यौँ, आजभोलि हाम्रो नास्तै मकै भएको गाइस त्यो।
वाला मकै, फुर्रिने वाला मकै, के पटपट्किने वाला मकै। त्यही भएर हामी हाम्रो दिदी चाहिँ जानुभएको थियो, आउनु भएको छैन, भर्खरै जानुभएको मसल ल्याउन पसल। अनि नजिकै छ पसल पनि, धेरै टाढा छैन गाइस। अनि दिदी चाहिँ ल्याउनु जानुभएको थियो। अनि यहाँ चाहिँ हामी कोठामा, कोठाको हालत पनि ठिकै छ गाइस, त्यस्तो नराम्रो छैन ल हाम्रो कोठा। अनि हाम्रो घरमा कुखुराले चाहिँ अब 4-5 दिनमा चल्ला निकालिहाल्छ होला फेरि। अनि यो बर्खामा चाहिँ चल्ला जोगाउन अलिक गाह्रो हुन्छ, किनकि यत्रो हुन्छ नि त यहाँ मकैको उयोहरू मात्रै छ, ढ्याङ झ्याङहरू मात्रै छ। त्यसैले चाहिँ अलि जोगाउन गाह्रो हुन्छ, ढाडे सारेहरू आउनु सकिहाल्छन्, स्याल स्याल पनि हुन सक्छन् कहिले, त्यसैले चाहिँ जोगाउन अलिक गाह्रो हुन्छ। अनि त्यस्तै पनि हामी जोगाइ नै हाल्नुपर्ने हुन्छ, हाम्रो मेहनतले, हाम्रो मेहनत गरेर जोगाइहाल्छौँ। अनि सो गाइस, अब चाहिँ एकछिनमा भेटौँला खिर खाने बेलामा।
सो गाइस, फाइनली मैले चाहिँ खिर बनाएर भ्याइसकेँ, हेर्न सक्नुहुन्छ है। वाउ, खिर चाहिँ मैले यस्तो बनाएँ। अब कस्तो बनाउनुहुन्छ, मैले चाहिँ जानी नजानी नजानी जानी नजानी भन्छ नि, त्यस्तै गरेर गराएँ। नजानी नजानी भयो नि अलिअलि गराएँ, के गर्नु यस्तो भए। अनि हाम्रो कान्छी चाहिँ आइपुग्यो। मैले चाहिँ जानी हो कि नजानी हो कि यस्तो चाहिँ गराएँ है। कस्तो भए? धेरै भयो है, थोरै बनाउनु पर्ने रहेछ। हामी चारजनालाई चाहिँ धेरै हुन्छ कि अझै घटाइदिउँ? घटाइदिउँ कि एक मानो र अलिकति बढी हो। अनि 3 माना दुध र अलिकति बढी दुध, 3 माना दुध हो क्या? भलकमै भनिरहेको छु मैले पनि। गाइज हेर्न सक्नुहुन्छ, मैले चाहिँ यस्तो बनाएँ, यहाँ तलतिर अलिअलि लागेछ। अब यसलाई चाहिँ अब उतारिदिन्छु। चिनी कस्तो कस्तो थाहा छैन मलाई।
त्यो उहरू हालिहाल्नु भयो? कति हाल्नु भयो?
अहिले भर्खरै।
त्यही त। अगाडि हाल्दैन नि।
मैले यति चाहिँ अर्कोचोटिलाई राखेको छु, धेरै हालिहालेको छु क्या त।
उनीहरू हाल्नुभयो कि सिमै हालिदिनु भयो?
मैले फुटालेर।
त्यही त।
गाइज अब मैले चाहिँ खिर बनाइसकेँ। अब एकछिन पछि कान्छीसँग भेट्नु होला है त।